हेलो एन्ड नमस्ते, सबैजनालाई मेरो नमस्कार। मेरो नाम दिलीप थापा। म यस राइजिङ स्टार स्कुलमा विगत 2 वर्षदेखि स्कुल कोअर्डिनेटरको रूपमा कार्यरत छु। नववर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू र सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक मङ्गलमय शुभकामना। विगतका वर्षहरूमा पनि हामीले राइजिङ स्टार सेकेन्डरी स्कुलमा विभिन्न गतिविधिहरू गरिरहेका छौँ, जसमा त हजुरको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूदेखि लिएर को करिकुलर एक्टिभिटिजहरू सबै खालका गतिविधिहरू हामीले विगतका वर्षहरूमा पनि गरेका थियौँ र अहिलेको वर्षहरूमा र आउँदो वर्षमा पनि हामी त्योभन्दा एकदम बलियो सशक्त तरिकाले नयाँ ढङ्गले प्रस्तुत हुने तरिकाले KYSI मोडलमा काम गर्दैछौँ, नो your students individually भन्ने, जसको लागि हामीले एकदमै तयारीका साथ लागि परिरहेका छौँ। हाम्रो सम्पूर्ण स्कुल म्यानेजमेन्ट नै यसको पछाडि काम गरिरहेको छ। पक्कै पनि अब आउँदो वर्ष, अबको यो नयाँ सेसन पक्कै पनि फलदायी हुन्छ भन्ने मैले विश्वास राखेको छु। हजुरको हप्ताको एकचोटि हामीले योगलाई राखेको छौँ। त्यसमा भनेको अब हजुरको हाम्रो स्पोर्ट्स पनि छ। स्पोर्ट्स अन्तर्गत विभिन्न इन्डोर गेम्सहरू, आउटडोर गेम्सहरू, हजुरको म्युजिक, त्यस पछाडि हजुरको डान्स छ। हाम्रो ह्यान्डराइटिङमा कमजोर विद्यार्थीहरूलाई, जसको ह्यान्डराइटिङ राम्रो सफा प्रष्ट छैन, उहाँहरूलाई टार्गेट गरेर हाम्रो ह्यान्डराइटिङ क्लासहरू पनि हुन्छ, म्युजिक पनि हुन्छ, लगायतका विभिन्न कामहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हामीले दिँदै आइरहेका छौँ। अब विशेषतः कुनै पनि एउटा स्कुलको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अभिभावकज्यूहरू नै हो। अभिभावकहरूको बालबच्चाहरूको आवश्यकतालाई पहिचान गरी उहाँको आवश्यकता अनुसारको शिक्षा दिने, त्यो अनुसारको विद्यालयमा वातावरण सिर्जना गर्ने जस्ता गतिविधिहरू हामीले गरिरहेका छौँ। अभिभावकहरूलाई खुसी बनाउने कुरा भनेको हजुरको विद्यालयले दिने सुविधाहरू नै हो। भर्खर मात्रै पनि अब विद्यालयमा विभिन्न नयाँ कुराहरूलाई प्रवेश गरेका छौँ। अब त्यसलाई चाहिँ अब अभिभावकज्यूहरूले भरपुर रूपमा सहयोग गर्नुहुन्छ भन्ने आश मैले बोकेको छु। किन्डरगार्टनको लागि छुट्टै बिल्डिङ छ र हाम्रो स्कुल र कलेजको लागि छुट्टै बिल्डिङ छ। र हाम्रो यसमा भनेको हजुरको फ्री स्कुलको लागि छुट्टै इन्चार्ज म्यामले हेर्नुहुन्छ, ओभरअल म्यानेजमेन्टको चाहिँ डिरेक्सनमा चाहिँ उहाँले हेर्नुहुन्छ। र यता हजुरको चाहिँ क्लास 1 to 10 सम्मको कुरा गर्दाखेरि यता चाहिँ एज अ कोअर्डिनेटर मैले हेर्छु, हामीसँग प्रिन्सिपल सर पनि हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ दुईटा कुरा, एउटा प्री प्राइमरी र हजुरको यता चाहिँ प्राइमरी टु सेकेन्डरी जुन कुराहरू नबाजियोस् भनेरै हामीले हाम्रो बिल्डिङलाई चाहिँ हामीले दुई भागमा बाँडेका छौँ। हाम्रो लाइब्रेरी अत्याधुनिक सुविधायुक्त छ, विद्यार्थीहरूले हरेक हप्ताको एक दिन र आवश्यकता अनुसार एक दिनभन्दा पनि बढी हुन सक्छ, आवश्यकता अनुसार हामीले लाइब्रेरी क्लासको पनि व्यवस्था गरेका छौँ। विद्यार्थीहरूले आफ्नो समय अनुकूल मिलाएर आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरेर उहाँहरूले पढ्न चाहेको अवस्थामा जति बेला पनि उहाँहरू लाइब्रेरीमा गएर अध्ययन गर्न सक्नुहुन्छ। हामीसँग एकाडेमिक मात्रै नभइकन नन एकाडेमिक बुक्सहरू पनि हाम्रो लाइब्रेरीमा अभाइलेबल छन्, जसलाई विद्यार्थीहरूले मनोरञ्जन गर्न सक्नुहुन्छ। हाम्रो साइन्स ल्याब पनि हाम्रो एउटा विद्यार्थी केन्द्रित गतिविधिको रूपमा अगाडि सारेका छौँ हामीले। हामीसँग विभिन्न माइक्रोस्कोपदेखि लिएर साइन्स ल्याबको लागि आवश्यक पर्ने विभिन्न चाहिँ हजुरको प्रविधिहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यसैले म यो भन्न सक्छु कि हाम्रो साइन्स ल्याब एकदम प्रविधियुक्त छ। स्थापना कालदेखि नै अहिले 46 वर्षमा हिँड्दैछ। अब सम्पूर्ण विद्यालयहरूको आफ्नो आफ्नो एउटा स्ट्राटेजी हुन्छ, रणनीति हुन्छ, विद्यालयलाई कसरी अगाडि बढाउने र विद्यार्थीहरूलाई कसरी चाहिँ आकर्षित गर्ने भन्ने। त्यसमा हाम्रो नो your students individually जुन यो हाम्रो मोडल छ, यसलाई चाहिँ हामीले विद्यार्थीको आवश्यकता अनुसार, विद्यार्थीको माग अनुसार, हरेक अभिभावकको माग अनुसार उहाँहरूको कुराहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ यो मोडल अगाडि सारेका हौँ। यसको लागि म लगायत सम्पूर्ण शिक्षकहरू, शिक्षिकाहरू र सम्पूर्ण अभिभावकज्यूहरूको हात छ यो मोडललाई जीवन्त राख्नुमा। हाम्रो यस राइजिङ स्टार सेकेन्डरी स्कुल जुन हजुरको यो इन्भाइरोमेन्टको कुरा छ, वातावरणको कुरा छ, एकदम शान्त छ। किन पनि शान्त छ भन्दाखेरि हाम्रो स्कुल हाम्रो यो वरिपरि, हाम्रो स्कुलको वरिपरि कुनै पनि त्यस्तो खालको कल कारखानाहरू, सडकहरू, त्यो खालको चाहिँ गतिविधिहरू हुने ठाउँहरू हामीसँग जोडिएको छैन, जसको कारणले गर्दा पनि हाम्रो यस राइजिङ स्टार सेकेन्डरी स्कुल एकदमै शान्त छ भन्न सकिन्छ। 82 सालको लागि अलि थप हुने भनेको हामीले चाहिँ विभिन्न गतिविधिहरू अन्तर्गत, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अन्तर्गत जस्तै हजुरको चाहिँ योग हैन, अब आइसिटी ओरिएन्टेसन प्रोग्रामहरू हैन, फाइनेन्सियल लिटरेसी प्रोग्रामहरू, यस्ता खालको प्रोग्रामहरूमा बढी फोकस गरेका छौँ। ट्राफिक अवेरनेस प्रोग्रामहरू, यस्ता खालको गतिविधिहरू हामीले अझै पनि बढाइरहेका छौँ र पार्टिसिपेटरी थ्योरीमा आधारित रहेर हामीले विभिन्न कार्यक्रमहरूमा आफ्नो विद्यार्थीहरूलाई सहभागी गराउने एउटा निर्णय गरेका छौँ र जति सक्दो यस बागमती प्रदेश अन्तर्गत स्पेसल्ली काठमाडौँ जिल्ला, भक्तपुर, ललितपुरमा हुने विभिन्न शैक्षिक गतिविधिहरूमा हामीले हाम्रो विद्यार्थीहरूलाई समावेश गराउने निर्णय पनि गरेका छौँ। विद्यालयमा कुलपति भन्ने कार्यक्रम चलाउनुको मुख्य उद्देश्य विद्यार्थीहरूलाई साहित्य रचना, कविता, कथा सङ्ग्रहसँग प्रत्यक्ष जोड्ने र यसको बारेमा, यसको महत्त्वको बारेमा विद्यार्थीहरूलाई जानकारी दिने नै हो। कोअर्डिनेटरको रूपमा मैले मेरो विद्यार्थी भाइ बहिनीहरू को आवश्यकताहरू बुझेर विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। यसमा मेरो मुख्य उद्देश्य भनेको मैले स्पेसल्ली अब स्कुलको एकाडेमिक पार्ट जुन शैक्षिक पाटो छ त्यसमा विद्यार्थीहरूको चाहिँ हजुरको स्तर उकास्नको लागि कसरी सहज हुन्छ त्यो वातावरण सहज गराइदिने र ओभरअलमा स्कुलको लागि राम्रो कसरी गर्ने भन्ने कुरामा नै मेरो फोकस रहन्छ। फेरि पनि सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू र शुभचिन्तकहरूमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। यदि हजुरहरू कसैको बालबच्चाहरू अथवा भाइ बहिनीहरू राम्रो एउटा स्कुलको खोजीमा हुनुहुन्छ र राम्रो स्कुलमा भर्ना गर्ने खोजीमा हुनुहुन्छ भने यहाँहरूको लागि पक्कै पनि राइजिङ स्टार सेकेन्डरी स्कुल राम्रो एउटा अप्सनको रूपमा हुन सक्छ। हस्, धन्यवाद।